जय मसीह। आज बिहानीको यो प्रार्थना सङ्गतिमा हजुरहरूलाई स्वागत छ। विशेष त हामीले परमेश्वरको आराधना गर्न सक्यौँ। हामीलाई आराधनामा डोराइदिनु हुने डेभिडलाई एकपटक फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी परमेश्वरको वचनतर्फ जानेछौँ। विशेष त यो बिहानी हामी आज यो बिहानी प्रार्थना सङ्गतिमा छौँ। हामी विशेष त प्रार्थना सम्बन्धी वचन नै हेर्नेछौँ। आज हामी परमेश्वरको वचन पहिलो राजा 18:1 र 2 पढ्नेछौँ। पहिलो राजा 18:1 र 2, जहाँ यसरी लेखिएको छ, धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलियाका आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउने छु। यसैले एलिया आहाब कहाँ आफै उपस्थित हुनलाई गए। त्यस बेला सामरियामा घोर अनिकाल परेको थियो। आमेन। परमेश्वर वचन पढाइमा हामीहरूलाई आशिष दिनुभएको होस्। विशेष त हामीहरूलाई थाहा छ, प्रार्थना भनेको हामीले धेरैचोटि भन्छौँ, प्रार्थना भनेको कन्भर्सेसन विथ गड, प्रार्थना भनेको परमेश्वरसँगको वार्तालाप हो, परमेश्वरसँगको कुराकानी हो। प्रार्थना जहाँ चाहिँ हामी आफ्नो कुरा परमेश्वरलाई राख्छौँ अनि परमेश्वरको आवाज सुन्ने काम पनि हामी गर्छौँ। धेरै परमेश्वरका सन्तगणहरूले मैले परमेश्वरको आवाजलाई सुन्ने भन्ने गवाही पनि दिनुहुन्छ। प्रार्थनाका समयहरूमा विशेष गरी हामी परमेश्वरको आवाजलाई चाहिँ यी दिनहरूमा मेरो आफ्नो अनुभवको कुरा गर्ने हो भने परमेश्वरको वचनद्वारा परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। प्रार्थनाको समयमा पनि परमेश्वरको वचनद्वारा, त्यो स्मरण गरिएका वचनद्वारा, हृदयमा राखिएका वचनद्वारा परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। विशेष त आज मैले वचनको शीर्षक दिएको छु, परमेश्वरको वचनलाई पर्खनु। परमेश्वरको वचनलाई पर्खनु। आजको यो घटनालाई हामीले घटनाको सेरोफेरोलाई हेऱ्यो भने इजरायलको राजधानी सामरियामा चाहिँ घोर अनिकाल परिरहेको छ। हामीहरूले बाइबललाई राम्रोसँग बुझ्नलाई जहिले पनि बुझ्नुपर्छ। सोलोमनपछि राज्य दुई भागमा विभाजित भयो। त्यसपछि उत्तरी इजरायल जसको राजधानी सामरिया र दक्षिण यहुदा जसको राजधानी चाहिँ जेरुसलेम। आज हामीले हेऱ्यो भने हामी इजरायलको राजधानी यो सामरिया, इजरायलको विषयमा हेर्दैछौँ। त्यही सामरियामा घोर अनिकाल परिरहेको छ। आहाबले मूर्ति पूजा र यो बालका विशेष गरी अगमवक्ताहरूलाई सघाइरहेको छ। अनि इजबेल जसलाई चाहिँ राम्रो रूपमा लिइँदैन, पछि प्रकाशको पुस्तकमा पनि इजबेलको विषयमा हामी पाउँछौँ। अनि परमप्रभुका अगमवक्ताहरूलाई चाहिँ मारिरहेकी छे। यहाँनिर विशेष गरी परमेश्वरका मानिसहरूको लागि अनुकूल समय छैन, राम्रो समय छैन, एकदम नै खतराको स्थिति छ। राजा र राजाको श्रीमती नै परमेश्वरका मानिसहरूका विरुद्धमा, अगमवक्ताहरूका विरुद्धमा, साँचो कुरा गर्नेहरूका विरुद्धमा छन्। अनि यहाँनिर त्यही एलिया जसलाई चाहिँ याकुबले पनि 5:17 चाहिँ उल्लेख गर्नुभएको छ कि एलिया पनि त हामी जस्तै साधारण स्वभाव भएका मानिस थिए, तर उनले 3.5 वर्षसम्म पानी नपरोस् भनेर प्रार्थना गरे अनि इजरायलमा पानी परेन। फेरि पानी परोस् भनेर प्रार्थना गरे अनि पानी पर्यो। एलिया पनि त हामी जस्तै साधारण स्वभाव भएका, मानवीय स्वभाव भएका मानिस थिए, त्यहाँनिर याकुबले भन्नुहुन्छ। तर पनि उनले पानी परोस् भन्दा पानी पर्यो अनि पानी नपरोस् भन्दाखेरि पानी परेन। किन त? किनभने परमप्रभुको आत्मा र परमेश्वरको वचन चाहिँ एलियासँग हुनुहुन्थ्यो। यो कुरालाई हामीले भुल्नु हुँदैन। एलियाको कारण होइन, एलियाको शक्तिको कारण पनि होइन। यहाँनिर जे जे भइरहेको छ त्यो परमेश्वरको शक्तिको कारणले भइरहेको छ। अनि परमेश्वरको वचन वा येशू ख्रीष्ट हामीमा पनि हुनुभएको कारण कतिपय अवस्थामा हामी जस्तो साधारण मानिस हामीले प्रार्थना गर्दा परमेश्वरले सुन्नु होला र हामीले प्रार्थना गर्दाखेरि केही काम होला र जस्तो पनि हामीलाई लाग्छ। तर जहिले पनि हामीले सम्झनु पर्ने कुरा, भुल्नु नहुने कुरा, आफ्नो आइडेन्टिटी, आफ्नो परिचयको कुरा, परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ, पवित्र आत्मा हामीमा हुनुहुन्छ, परमेश्वरको वचन हामीमा हुनुहुन्छ। त्यही परमेश्वरले पठाउनु भएको जीवित वचन येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हाम्रो प्रार्थनामा पनि शक्तिशाली काम हुन सक्छ, एलियाले गरेको जस्तै काम हुन सक्छ। प्रियहरू, मलाई पनि अनुभव छ, मैले पनि धेरैचोटि पानी नपरोस् भनेर प्रार्थना गरेको छु अनि पानी परोस् भनेर प्रार्थना गरेको पनि छु।
आफ्नो विश्वासको सुरुवाती दिनहरूमा खडेरी पर्थ्यो, म गोठाला जान्थेँ। गोठाला गएको अवस्थामा पानीको आवश्यकता हुन्थ्यो। त्यहाँनिर मानिसहरू खेत खनिरहेका हुन्थे, बारी खनिरहेका हुन्थे। म परमेश्वरको वचन पढ्थेँ अनि परमेश्वरको वचन पढ्दाखेरि ती कुराहरू पाउँथेँ। अनि साँच्चै आकाशमा बादल पनि हुन्थेन। प्रार्थना गरेको 1-2 घन्टापछि पानी आएको त्यो अनुभव पनि मलाई छ। कुनै दिन खेतबारीमा जान्थेँ, पानी आइरहेको हुन्थ्यो खोला पारी, अनि पानी नआओस् न प्रभु भनेर प्रार्थना गर्थे, अनि खोला पारी पानी पुग्थेन। त्यो मलाई अनुभव छ। तर सधैँ त्यस्तो हुनुपर्छ भनेर मैले भन्न खोजेको होइन। यी दिनहरूमा पनि येशू ख्रीष्ट हामीमा हुनुभएको कारण, परमेश्वरको वचन हामीमा हुनुभएको कारण, परमेश्वरको शक्ति नभएको, शक्तिमा कमी नभएको कारण यस्ता घटनाहरू हुन सक्छन्। आजको वचनलाई हेर्दा एलिया दुष्ट राजा आहाब र उसकी स्वास्नी इजबेलको अब दुष्टता विरुद्ध मुकाबिला गर्न जाँदैछ। परमेश्वरले चाहिँ एलियालाई यहाँनिर पठाइरहनु भएको घटना हामी देख्छौँ। अनि बालका अगमवक्ताहरू, बालका वर्सिपरहरू, बाललाई पूजा गर्नेहरू चाहिँ विशेष गरी यहाँ झुटा अगमवक्ताहरू चाहिँ राजा आहाब र इजबेलको पक्षमा छन्। तर प्रस्थान 23:24 हामीले हेऱ्यौँ भने कसरी इजरायलीहरूले जीवन जिउनुपर्छ भनेर चाहिँ परमेश्वरले चाहिँ इन्स्ट्रक्सन दिनुभएको, त्यहाँनिर निर्देशन दिनुभएको कुरा हामी पाउँछौँ। त्यहाँनिर यसरी लेखिएको छ, उनीहरूका देवताहरूलाई नढोग, पूजा नगर र उनीहरूका रीतिअनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गरेर उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। परमेश्वरले इजरायलीहरूबाट चाहनुभएको कुरा यो हो। तर इजरायलमा अथवा यहुदामा भएका सबै राजाहरूले त्यो यस्तो काम गरेनन्। परमेश्वरले त आफ्ना बच्चाहरूलाई, आफ्ना सन्तानहरूलाई पनि परमेश्वरको वचन सिकाऊ, व्यवस्था सिकाऊ भन्नुभयो। तर कतिपय राजाहरूले त्यसको ठिक विपरीत काम गरेको हामी पाउँदछौँ। त्यही भएर यहाँनिर अब आहाब र इजबेलको विरुद्धमा लड्नको निम्ति, झुटा अगमवक्ताहरूको विरुद्धमा लड्नको निम्ति परमेश्वरले चाहिँ एलियालाई खडा गर्दै हुनुहुन्छ। अनि पहिलो राजा 18 भरि हामीले हेऱ्यौँ भने यहाँनिर एलिया र 450 बालका अगमवक्ता, अझ त्यहाँनिर इजबेलका छुट्टै 450 अगमवक्ता बीच भएको द्वन्द्व र एलियाको विजयको विषयमा हामी देख्न सक्छौँ। अनि जस्तै हामी 18:36 हेर्छौँ भने एलियाले यहाँनिर यसो भनेको हामी पाउँछौँ, बलिदानको बेलामा एलिया अगमवक्ता अगाडि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। आमेन। यहाँनिरको म घटना सबै बताइरहन चाहन्न। त्यसपछि जब एलियालाई चाहिँ परमेश्वरले पठाउनुहुन्छ, त्यहाँनिर पछि कम्पिटिसन हुन्छ, कसले चाहिँ बालका पूजकहरूले चाहिँ आकाशबाट आगो झार्ने कि अथवा एलियाले झार्ने, जसले चाहिँ आकाशबाट आगो झारेर वेदीलाई नष्ट गर्न सक्छ अनि त्यसको परमेश्वरलाई चाहिँ पछ्याउने भन्ने कुरा हुन्छ। यहाँनिर एउटा कम्पिटिसन भएको हुन्छ। अनि यो 36 पदमा चाहिँ त्यही कम्पिटिसनको बिचमा चाहिँ एलियाले यसरी प्रार्थना गर्नुहुन्छ अगाडि बढेर, परमप्रभु अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यहाँनिर परमेश्वरलाई बडो आदर साथ अब्राहम, इसहाक र याकुबका परमेश्वर, तपाईँ प्रतिज्ञाका परमेश्वर, तपाईँ साँचो परमेश्वर भनेर एउटा जीवित मानिसले अर्को जीवित व्यक्तिलाई चाहिँ प्रार्थना गरेको जस्तै यहाँनिर एलियाले प्रार्थना गर्नुहुन्छ। एलिया आफ्नो इच्छा र शक्तिमा होइन, तर परमेश्वरको वचनको शक्तिमा, किनभने परमेश्वरको वचन एलिया कहाँ आएपछि मात्र एलिया अगाडि बढेका हुन्। परमेश्वरको इच्छामा काम गर्दछ, प्रार्थना गर्दछ र अन्ततः सफल पनि हुन्छ। साँच्चै परमेश्वरले चाहिँ अचम्म तरिकाले त्यहाँनिर काम गर्नुहुन्छ। स्वर्गबाट चाहिँ आगो वर्षाइदिनुहुन्छ र त्यसले वेदीलाई, त्यहाँ भएका पानीहरूलाई पनि सुकाउने काम गर्छ। अनि परमेश्वरको वचन अनुसार चाहिँ गरेको कारण त्यहाँ एउटा ठुलो र शक्तिशाली काम हुन्छ। प्रियहरू, लुका 22:39-46 हेऱ्यो भने पनि येशू ख्रीष्टले पनि परमेश्वरको इच्छा अनुसार काम गरेको हामी पाउँछौँ। आफ्नो जीवनलाई परमेश्वरको इच्छा अनुसार सुम्पेको, उहाँको इच्छा अनुसार परमेश्वरको इच्छा पुरा गर्ने किसिमले प्रार्थना गरेको हामी पाउँछौँ।
आज पनि परमेश्वर चाहिँ एलिया जस्तै वचनको आवाज सुन्ने मानिस खोज्दै हुनुहुन्छ। वचनको आवाज सुन्ने, वचन अनुसार हिँड्ने मानिस खोज्दै हुनुहुन्छ। अलिकति हामीले विचार गर्यो भने बाललाई नै पछ्याउने त होइन, त्यसै गरी असेरा देवीहरूको डाँडाका थानहरूकै पूजा गर्ने त होइन, तर यी दिनहरूमा पनि हामीले हेऱ्यो भने परमेश्वरको आराधना गर्ने क्रिस्चियनहरूको कमी भएको छ। इजेबेलले, अहाबले र बालका मूर्ति पूजकहरूले, अगमवक्ताहरूले मानिसहरूलाई के गर्थे त? भड्काउने काम गर्थे, परमेश्वरबाट टाढा लैजाने काम गर्थे। आज विश्वासीहरूलाई पनि अन्धकारको शक्तिले त्यसै गरी टाढा लैजाने काम गरिरहेको छ। प्रार्थनामा आउन दिँदैन, सङ्गतिहरूमा आउन दिँदैन। सङ्गतिको सट्टा मूर्ति पूजा नै नभए पनि त्यो एक किसिमको मूर्ति पूजा नै हो। आज मानिसहरूलाई सामाजिक सञ्जाल, टिभी, अन्य कुराहरूमा व्यस्त बनाएको छ, तर जीवित परमेश्वरको आराधना गर्ने कुरामा त्यति नजिक हुन दिइरहेको अवस्था छैन। तर परमेश्वर चाहिँ यी दिनहरूमा पनि उहाँको वचनलाई पछ्याउने, वचनद्वारा परमेश्वरको आवाज सुन्ने मानिस खोज्दै हुनुहुन्छ। पवित्र आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो, उहाँको वचन अनुसार अगाडि बढ्ने र प्रार्थना गर्ने जीवन भयो भने जहिले पनि विजय तपाईँ हाम्रो हातमा छ। प्रियहरू, हामीहरू कुनै कुराहरूद्वारा विजय हुन सक्दैनौँ, केवल परमेश्वरको वचनद्वारा, प्रार्थनाद्वारा, परमेश्वरको आवाज सुनेर मात्र विजय हुन सक्छौँ। म जहिले पनि भन्छु, प्रार्थना नाम मात्रको प्रार्थना होइन, पवित्र आत्माको शक्तिमा गरिने प्रार्थना, वचनको आधारमा गरिने प्रार्थनाले चाहिँ जहिले पनि हामीलाई विजयतर्फ डोर्याउँदछ। आजको वचनलाई हामीले हेऱ्यौँ भने एलियाले परमेश्वरको वचन सुने अथवा परमेश्वरको वचन चाहिँ एलिया कहाँ आयो, त्यसपछि एलिया अगाडि बढेर उनी विजय भए। हामीले पनि परमेश्वरको वचन अनुसार परमेश्वरको इच्छा पुरा गर्ने किसिमले परमेश्वरलाई प्राथमिकतामा राखेर प्रार्थना गर्यो भने हाम्रो जुनसुकै प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ र यो विषम परिस्थितिको माझमा पनि हामीलाई विजय दिनुहुन्छ। एलियाले त्यहाँनिर युद्ध जित्न सजिलो थिएन, उनी त एक्लै थिए, तर त्यहाँनिर त धेरै ठुलो सङ्ख्यामा बालका पूजकहरू थिए, बालका अगमवक्ताहरू थिए, तर पनि एलियाको साथमा परमेश्वर हुनुहुन्थ्यो। जीवित परमेश्वर एलियाको साथमा हुनुहुन्थ्यो। आज तपाईँ हाम्रो साथमा पनि त्यही परमेश्वर हुनुहुन्छ, त्यही येशू ख्रीष्ट हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ, जसले हामीलाई विजय दिनुहुन्छ, जसले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि जसले हामीलाई सहायता गर्नुहुन्छ। आउनुहोस्, हामी यो समय सबैजनाले आवाज खोल्नेछौँ। हामी सबैजनाले यो समय आवाज खोल्नेछौँ र एकैछिन हामी प्रार्थना गर्नेछौँ। प्रभु, मलाई पनि तपाईँको वचनको आवाज सुन्ने व्यक्ति बनाउनुहोस्। तपाईँको वचन म कहाँ पठाउनुहोस् प्रभु, ताकि म विजय हुन सकौँ। तपाईँको वचनको आवाज मलाई दिनुहोस् प्रभु, ताकि त्यही वचनको आवाजद्वारा म दुष्टका शक्तिहरूमाथि विजयी हुन सकौँ। हामीलाई संसारले धेरै थरी आवाजहरू दिन्छ, नराम्रो आवाजहरू दिन्छ, नकारात्मक आवाजहरू दिन्छ, हामीलाई नकारात्मक बनाइदिन्छ। तर परमेश्वरको वचनले हामीलाई सकारात्मक आवाज दिन्छ अनि परमेश्वरको वचनले हामीलाई सकारात्मक बाटोतिर डोराउँदछ। परमेश्वरको वचनले हामीलाई आशाको सन्देश दिन्छ। परमेश्वरको वचनले हामीलाई जीवनको मार्गतर्फ डोराउँदछ। प्रियहरू, आउनुहोस्, हामी सबैले यो समय आवाज खोलेर प्रार्थना गर्नेछौँ, स्वर खोलेर प्रार्थना गर्नेछौँ। प्रभु, मलाई पनि तपाईँको वचन सुन्ने व्यक्ति बनाउनुहोस्, तपाईँको वचनको आवाज मलाई दिनुहोस् प्रभु।
महान परमेश्वर।
हालेलुया। वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ अब्राहम, इसहाक र याकूबका परमेश्वर, हामी जस्तै साधारण स्वभाव भएका मानिस एलियालाई चाहिँ साँच्चै विजयी बनाउनु हुने परमेश्वर, उनको प्रार्थनालाई सुन्नुहुने परमेश्वर, साँच्चै उनले प्रार्थना गर्दाखेरि 3.5 वर्षसम्म इजरायलमा पानी नपारिदिनु हुने अनि फेरि एलियाको प्रार्थनाद्वारा नै पानी पारिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। आफ्ना भक्तजनहरूका प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। साथसाथै उचित समयमा, ठिक समयमा तपाईँको इच्छा अनुसार आफ्नो वचनद्वारा आवाज दिनुहुने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। पिता, आज विश्वव्यापी सेवा मण्डली, विश्वव्यापी मण्डली परिवार, विश्वव्यापी सेवा मण्डलीका एक एक विश्वासीलाई तपाईँको वचनको आवाज दिनुहोस् प्रभु। तपाईँको वचनद्वारा तपाईँले झकझकाउनु भएको होस्। आज हाम्रा विश्वासीहरूले संसारको आवाजलाई सुनिरहेका छन्, संसारतिर हिँडिरहेका छन्। पिता, म प्रार्थना गर्दछु, तपाईँको आवाज सुन्ने, प्रभुको आवाज सुन्ने, पवित्र आत्माको आवाज सुन्ने र तपाईँको बाटोतिर अगाडि बढ्ने हाम्रा विश्वासीहरूलाई बनाउनुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद दिन्छु पिता, यो बिहानीको लागि, आजको वचनको लागि र सबै कुरा।